नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई अधिकृत क्याडेट, जसलाई चाहिँ हामीले सेकेन्ड लेफ्टिनेन्ट पनि भनेर भन्छौँ, त्यसको चाहिँ 2082 साल 10 महिना माघको 9 गते सोधेको सामान्य ज्ञान जीके खण्डको मल्टिपल चोइस क्वेसनहरू के के थियो भनेर चर्चा गर्नेवाला छौँ है। तपाईहरुले यदि चाहिँ अफिसर क्याडेट बन्ने तपाई सोच्नु भएको छ अथवा चाहिँ लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ र तपाईको सिलेबसमा जीके टपिक छ भने यस्तै फर्मेटमा लोकसेवामा इक्जामहरू क्वेसनहरू सोध्ने गर्छ है। चुरे पर्वतमालाको सबैभन्दा अग्लो चुचुरोको नाम भन्नुहोस् भनेको छ। चुरेको चाहिँ गार्बा है। यदि महाभारत पर्वतको भन्थ्यो भने चाहिँ तपाईको त्यतिखेर चाहिँ के हुन्थ्यो? सैलुङ हुन्थ्यो है। गार्बा भनेको चाहिँ कैलालीमा छ भने सैलुङ भनेको दोलखामा छ। यसरी जान्नुपर्छ तपाईले है। त्यसलाई चाहिँ रिलेट गरेर पढ्नुपर्छ कि what is the name of highest peak of Chure पर्वतमाला भनेर भनेको छ। त्यसकै 2 नम्बर क्वेसनले नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश भएको नेपालको संशोधित नयाँ नक्सा पास गरी सार्वजनिक गर्ने निर्णय कहिले गर्यो त भन्दाखेरि चाहिँ 2077 जेठको 5 गते है। त्यसपछि चाहिँ अब संविधान नै संशोधन कहिले गर्यो भनेर सोध्यो भने 2077 असारको 4 गते भएको थियो है संविधान चाहिँ यो निशान छाप। त्यसै गरी नेपाल, चीन र भारत दुवैलाई छुने नेपालका कतिवटा जिल्लाहरू छन्? दुईटा, दाता भनेर पनि सम्झिँदा हुन्छ, दार्चुला र ताप्लेजुङ है। त्यसै गरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुल औसत लम्बाइ कति रहेको छ भन्यो भने 885 किलोमिटर है। यदि अब तपाईँको चाहिँ यो लम्बाइ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, अब यसको चाहिँ अब चौडाइ सोध्छ कहिलेकाहीँ चाहिँ फेरि है। चौडाइ चाहिँ एभरेजमा छ, एभरेजमा चाहिँ 193 है। सबभन्दा धेरै फुकेको ठाउँमा चाहिँ अलिकति बढी छ र सुकेको ठाउँमा अलिकति कम छ है। त्यसै गरी नेपालले हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 21वटा। यो हिमालीमा 21, त्यसै गरी चाहिँ पहाडीमा 35 र तराईमा पनि 21 गरेर छ। र कति मिटरभन्दा माथिको भू धरातललाई हिमाली क्षेत्र भनिन्छ त भन्दाखेरि चाहिँ 3000 मिटरभन्दा माथिको क्षेत्रलाई चाहिँ हामीले चाहिँ हिमाली क्षेत्र भनिन्छ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश भनेको कर्णाली प्रदेश हो। कहिलेकाहीँ चाहिँ तपाईँलाई जनसङ्ख्याको आधारमा सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ यो एरियाको आधारमा सोध्यो योपालि चाहिँ है। त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ उसको स्थानीय तहको आधारमा, कहिलेकाहीँ चाहिँ जिल्लाको आधारमा पनि सोधिदिन सक्छ है। अब जिल्लाको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्यो भने चाहिँ कोशी प्रदेश भन्नु पर्यो, 14वटा छन् है त्यहाँ। अनि सबभन्दा सानो जिल्लाको आधारमा चाहिँ मधेस प्रदेश है। बलवा र भगवाहा नगरपालिका कुन जिल्लामा रहेका छन् भन्दा महोत्तरीमा है। 6वटा निर्वाचन क्षेत्र भएको नेपालको एकमात्र जिल्ला भनेको मोरङ हो भने 10वटा निर्वाचन क्षेत्र भएको चाहिँ एकमात्र जिल्ला भन्यो भने चाहिँ त्यो फेरि काठमाडौँ हुन्छ है। नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश भनेको मधेस हो, जहाँ चाहिँ 8वटा जिल्ला रहेका छन्। र अब यहाँ चाहिँ विभिन्न प्रदेश र त्यसको चाहिँ सदरमुकामको जोडा मिलाऊ भनेको छ है। कोशीको चाहिँ विराटनगर, लुम्बिनीको चाहिँ दाङ देउखुरी, कर्णालीको सुर्खेत वीरेन्द्रनगर, त्यसै गरी चाहिँ सुदूरपश्चिमको गोदावरी है। नेपालमा नदीको नामबाट नामकरण भएका प्रदेशहरू, अब 7वटा प्रदेशको नाम कण्ठ पार्ने र त्यसमा चाहिँ अब सुरुमा फर्स्टबाट सुरु गरौँ है त। कोशीमा कोशी प्रदेश भयो, 2मा मधेस त्यो होइन, 3मा चाहिँ तपाईँको बागमती, त्यो नदीकै भयो, 4मा चाहिँ के भयो गण्डकी, त्यो पनि नदीकै भयो, 5मा लुम्बिनी त्यो धार्मिक स्थलको भयो, 6मा चाहिँ तपाईँको कर्णाली त्यो पनि नदी भयो, 7मा सुदूरपश्चिम भनेपछि टोटल 4वटा भयो है। चामे कुन जिल्लाको सदरमुकाम हो भन्यो भने मनाङ जिल्लाको। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला भक्तपुर है, 119 वर्ग किलोमिटर रहेको छ। मार्तडी भनेको चाहिँ कुन जिल्लाको सदरमुकाम हो भनेर सोधेको छ, बाजुराको। तलका मध्ये नेपालको सबैभन्दा पुरानो राजमार्ग भनेको त्रिभुवन राजमार्ग है। त्यसै गरी चाहिँ ललितपुरको खोकनामा परेको जग्गासँग सम्बन्धित विवाद कुन पूर्वाधार आयोजनासँग सम्बन्धित छ भन्दाखेरि चाहिँ यो इन्फ्रास्ट्रक्चर, यो हेर्नुहोस् त, the land related dispute in Khokana Lalitpur is related to which of the following infrastructure project भन्यो भने सडक निर्माण है, रोड कन्स्ट्रक्सनसँग सम्बन्धित हो। पहिलो स्तरका नदीहरू भन्नाले चाहिँ डाइरेक्ट हिमालबाट उत्पत्ति भएका पहिलो स्तरका नेपालमा नदीहरू भनेको चाहिँ 7वटा चाहिँ 7 तिया 21वटा प्लस एउटा महाकाली नदी है, 22वटा नदीहरू चाहिँ यो पहिलो स्तरका नदी छन् है। त्यसपछि दोस्रो स्तरका भनेको महाभारत पर्वतबाट आउने र तेस्रो स्तरका भनेको चाहिँ चुरे पर्वतबाट आउने है। कृष्णसारको संरक्षणको लागि सरकारले कुन ठाउँमा संरक्षण क्षेत्र खोलेको छ त भन्दा बर्दियाको खौरापुरमा। त्यसै गरी क्षेत्रफलको दृष्टिकोणले तल दिएको राष्ट्र निकुञ्जलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा कुन क्रम सही हुन्छ भनेको छ। यो से फोक्सुन्डो, लामटाङ, मकालु, वरुण, चितवन, यो ठिक छ है, डीको ठिक छ। त्यसै गरी तलका मध्ये जोडा कुन सही छैन भनेको चाहिँ अब रेड क्लिफ लाइन भनेको चाहिँ फ्रान्स र जर्मनी भनेको चाहिँ यो चाहिँ गलत हो, अरू चाहिँ ठिक छ। ड्युरेन्ड भनेको पाकिस्तान र अफगानिस्तान, म्याकमोहन भनेको इन्डिया र चाइना, 38 प्यारलल भनेको नर्थ कोरिया र साउथ कोरिया है। त्यसै गरी चाहिँ यो रेड क्लिफ लाइन भन्यो भने चाहिँ यो इन्डिया र पाकिस्तानको हो नि त होइन। त्यसै गरी चाहिँ अब भियना भनेको चाहिँ तपाईँको अस्ट्रियाको राजधानी हो है।
भियानाको राजधानी। त्यसै गरी चाहिँ क्यापिटल सिटी अफ भियाना भनेको छ। त्यसै गरी चाहिँ अब तलका मध्ये कुन मुलुकलाई म्याग्लेभ रेल सञ्चालनमा छैन भने चाहिँ यो म्याग्लेभ ट्रेन चाहिँ सञ्चालनमा नभएको चाहिँ भनेको चाहिँ युनाइटेड स्टेट अफ अमेरिका हो। अरू जापान, साउथ कोरिया र चाइनामा चाहिँ छ। प्रत्येक 1 डिग्री देशान्तरमा कति फरक पर्छ भन्दाखेरि 4 मिनटको फरक पर्छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो। गुरु ग्रन्थ साहिब कुन धर्मको धार्मिक ग्रन्थ त भन्दा सिखको। कुलदेवताको नामले लह फेवा नामक पूजा गर्ने नेपालको जाति भनेको थकाली जाति हो है, लह फेवा भनेको चाहिँ। त्यसै गरी थरू जातिले महातिहारलाई के भनिन्छ भन्दा सोहराए पर्व भनिन्छ। अनि कछारे र रजन दुई प्रकारको भेद भएको जाति भनेको थारू जाति हो है। राष्ट्रिय जनगणना 2078 अनुसार तल उल्लेखित जातिमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको चाहिँ तामाङ, मगर, नेवार र राईमा चाहिँ मगर जाति हो है। त्यसपछि अब सबभन्दा धेरै जाति जनजाति भनेको चाहिँ थारू पर्छ है फेरि। त्यसपछि नेपालको कुन मन्दिरमा चिच्याएर माग्ने चलन छ त भन्दा सत्यवती मन्दिर पाल्पामा। यो अरू चाहिँ बिन्दवासी मन्दिर पोखरा, मनोकामना मन्दिर गोर्खा, उग्रतारा भनेको चाहिँ डडेलधुरामा पर्छ भनेर पनि जान्नु पर्यो। कलाकार अरण्यको खास नाम भनेको चाहिँ बलबाबु होइन। त्यसपछि बेलायतमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? 80 वर्ष। तलका मध्ये सबैभन्दा धेरै बढी मुस्लिम धर्मावलम्बी भएको देश इन्डोनेसिया। भर्साइलको सन्धि कतिमा कहिले हस्ताक्षर गरियो त भन्दाखेरि चाहिँ 1919 जुन 28मा। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव चाहिँ सचिव रक्षा मन्त्रालयको। त्यसै गरी नेपालको संविधानमा 31वटा मौलिक हक रहेका छन् है। अमेरिकाको तल्लो सदन र माथिल्लो सदनको नाम चाहिँ प्रतिनिधि सभा र सिनेट भनेर भन्छ है। House of Representative and Senate है। हाम्रोलाई चाहिँ के भन्छ? राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्छ होइन नेपालकोलाई चाहिँ। आर्थिक वर्ष 2082-83को बजेटले नेपालको कति प्रतिशत आर्थिक वृद्धि गर्ने अनुमान दिएको छ? 6% है, 82-83को। नागढुङ्गा सुरुङ मार्गको लम्बाइ भनेको चाहिँ 2688 मिटर रहेको छ है। त्यसै गरी चाहिँ तलका मध्ये नेपाली सेनाको व्यवस्थापनमा सञ्चालनमा रहेको सबैभन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना भनेको चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक है। त्यसै गरी मालदिप्सको मुद्रालाई चाहिँ रुफिया भनिन्छ। गोर्खाली सेनाले कुन वर्ष मकवानपुरमाथि विजय हासिल गरेर 1819मा। देउथलको युद्धमा वीरगति प्राप्त गर्ने नेपाली सेनानायकको नाम भनेको भक्ति थापा हो। बेलायती सैनिकसँगको ऐतिहासिक सिन्धुलीगढीको युद्ध 1767मा भयो। नेपाल अङ्ग्रेज युद्ध 1814देखि 1816मा चाहिँ भीमसेन थापाको पालामा भएको हो। नालापानीको युद्धमा नेपालको तर्फबाट बलभद्र कुँवर थिए। नेपाल र तिब्बतबीच विक्रम सम्वत 1911मा सुरु भएको युद्धमा केरुङ मोर्चाको नेतृत्व चाहिँ बमबहादुर कुँवरले गरेका थिए। केरुङ सन्धि चाहिँ 1789 जुन 2मा भएको थियो। शान्ति सेनामा नेपालको तर्फबाट सहभागी हुने पहिलो कमान्डर को थिए भनेर सोधेको छ। नेपाली सेना सन् 1958मा पहिलोपटक कुन देशका लागि चाहिँ अन्तर्राष्ट्रिय सैनिक पर्यवेक्षक भएर गएको थियो भन्दाखेरि चाहिँ यो युएन मिसनमा हो, लेबनानको लागि। नेपाल कहिले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा मनोनित भयो त भन्दा यो पनि धेरै सोध्ने क्वेसन हो है। 1969देखि 1988सम्म, 1969 र 1988मा दुईचोटि भएको छ है। त्यसै गरी नेपाली सेनाको सबैभन्दा सानो दर्जा भनेको चाहिँ फलोवर्स हो। नेपाली सेनाको उपसेनानीको दर्शनी चिन्ह चाहिँ क्रक्स खुकुरी चन्द्रमा हुन्छ। नेपाली सेनाको प्रधान सेनापति कति वर्षको उमेरसम्म पद बहाल रहने व्यवस्था छ त भन्दा 61। सैनिक ऐन 2063को परिच्छेद 6मा चाहिँ सैनिक कल्याणकारी कोष आर्मी वेलफेयर फन्डसँग सम्बन्धित छ। नेपाली सेनाको बढुवा प्रयोजनका लागि ज्येष्ठता बापत अङ्क चाहिँ तपाईँको 15 मार्क्स हुन्छ। अध्ययन बिदामा बसेको सैनिक व्यक्तिले कति तलब पाउँछ? आधा तलब पाउँछ। सैनिक व्यक्तिले कति दिन घर बिदा पाउँछ? काम गरेको अवधिको 12 दिनको एक दिनका दरले हुने अवधि पाउँछ। नेपाली सेनाको प्रधान सेनापतिले कार्यभार सम्हाल्नु अघि को समक्ष शपथ लिनुपर्छ? राष्ट्रपति समक्ष, प्रेसिडेन्ट। त्यसै गरी भीमसेन थापाको जन्मस्थान चाहिँ गोर्खा हो। नेपालको जिउँदो बाघ भनेर चाहिँ अमरसिंह थापालाई चिनिन्छ है। तिनजना राजाको शासनकालमा प्रधानमन्त्री रहने को हुन् त भन्दा सूर्यबहादुर थापा चाहिँ तिन राजाको शासनकालमा प्रधानमन्त्री रहेका थिए। तलका मध्ये कुन सुधार कार्य भीमसेन थापाले गरेका थिए त भन्दा मगर जातिमा चलेको सन्तान बेच्ने प्रथा चाहिँ control the practice of selling children in Magar caste है। त्यसै गरी नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, बाह्य आक्रमण वा कुनै भागको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न भएमा नेपाली सेना परिचालनका लागि कसको सिफारिस आवश्यकता पर्छ? यो राष्ट्रिय सुरक्षा परिषद है, नेसनल सेक्युरिटी काउन्सिलको। Whose recommendation is necessary to declare the mobilization of Nepal Army in case where the emergency arises in regard of sovereignty, territory integrity, त्यसै गरी external aggression or security of any part thereof भनेको छ। नेपाली सेनाले तलका मध्ये कुन सडक आयोजना निर्माण कार्य गरेको छ त भन्दाखेरि चाहिँ काठमाडौँ तराई चाहिँ फास्ट ट्र्याक, सुर्खेत जुम्ला सडक यो पनि ठिक छ, बेनी जुमसुम सडक यो पनि ठिक छ है, सबै है। त्यसै गरी चाहिँ अब तलका मध्ये कुन सडक आयोजना नेपाली सेनामा संलग्नता छैन भनेर सोधेको छ। त्यसै गरी चाहिँ लुई पास्चरले रेबिसको रोग कहिले पत्ता लगायो त भन्दा 1875मा। इभोल्युसनको सिद्धान्त भनेको चार्ल्स डार्विनले हो। त्यसै गरी चाहिँ गणितमा तलका मध्ये कसले क्यालकुलसको विकास गरेको थियो त भन्दाखेरि सर आइजक न्युटनले। अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कार गरे बापत चाहिँ पुरस्कार नोबल प्राइज प्राप्त गरेको थियो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इफेक्ट अफ लाइट, प्रकाशको विद्युतीय चुम्बकीय असर भन्ने है। त्यसै गरी कृत्रिम बौद्धिमत्ता भनेको च्याट जिपिटी भनेको छ नि, कहिलेबाट प्रयोगमा ल्याइयो त भन्दा 2022बाट। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो है, 2022बाट च्याट जिपिटी आएको है। सांस्कृतिक सम्पदा हुनलाई कति वर्ष अवधि पुगेका प्राचीन वस्तु हुनुपर्छ? 100 वर्ष। तलका मध्ये संरक्षित पक्षी चाहिँ कुन होइन? मयुर चाहिँ होइन है। त्यसै गरी चाहिँ तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा समावेश छ भन्दा चितवन। तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग होइन भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय न्यायालय, सुरक्षा परिषद, सचिवालय र विश्व खाद्य सङ्गठन। विश्व खाद्य सङ्गठन चाहिँ यसको सही एन्सर हो। संयुक्त राष्ट्रसङ्घको उद्देश्य तलका मध्ये कुन होइन त भन्दाखेरि ठुला शक्ति राष्ट्रहरूका विरुद्धमा साना राष्ट्रको गुट निर्माण गर्ने, यो चाहिँ छैन है। Build alliances of small nations against big power भन्ने चाहिँ यो चाहिँ होइन। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापना 1985मा भयो। सार्कका वर्तमान महासचिव चाहिँ गोलाम सरवार बङ्गलादेशका। त्यसै गरी सार्कका क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलादेखि साना भन्यो भने पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल र श्रीलङ्का। ओपेक का सदस्य राष्ट्र भनेको 12वटा। इयुका आधिकारिक भाषा भनेको 24वटा। ओपेकको प्रधान कार्यालय चाहिँ भियाना अस्ट्रेलियामा छ। नेपालको द्विपक्षीय दैतिक सम्बन्ध स्थापना भएको चाहिँ पहिलो राष्ट्र भनेको चाहिँ युके अथवा चाहिँ बेलायत हो। नेपाल र बङ्गलादेश बिच चाहिँ कूटनीतिक सम्बन्ध 1972 अप्रिल 8मा भएको थियो। जगदम्बा श्री पुरस्कार 2080 चाहिँ प्रोफेसर डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिएको थियो। चेपाङ समुदायबाट मन्त्री हुने पहिलो व्यक्ति चाहिँ सन्तबहादुर चेपाङ हुन्। राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्मका लेखक को हुन् भनेर सोधेको छ। नेपालको प्रधानमन्त्री पदमा केपी शर्मा ओली चौथो पटक नियुक्त भनेको चाहिँ 2081 असारको 30 गते। नेपालमा तेस्रो लगानी सम्मेलन कहिले भयो त भन्दा 2081 विक्रम सम्वतमा। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस चाहिँ डिसेम्बर 9मा मनाइन्छ जहिले पनि है। यसरी चाहिँ यो क्वेसनहरू आएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो, कतिवटा मिल्यो भन्न पनि सक्नुहुन्छ। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट्स चाहिएको छ अफिसर क्याडेटको तयारीको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.